यो खेर न यसरी केराको बोक्राहरू हुन्छ नि, यो सब्जीको योहरू खेर जाँदैन क्या, यसको मल बनाउनुपर्छ। ला पन्जा ल्याइन रहेछु मैले, बाफ्रे, पन्जा बिना त मेरो सास अड्किन्छ त। अब पन्जा नै ल्याइन रहेछु नि त। यहाँ चाहिँ मल बनाउनुको लागि हो। अनि हामीसँग चाहिँ छ यहाँ अब घरको हुन्छ नि सागसब्जीको रहेकोहरू, अनि अब जुठो खानेकुराहरू सबैको मल बनाउँदाखेरि हुन्छ कि मजाले है। त्यो भएर म चाहिँ आफ्नो के भन्छ प्राङ्गारिक मल भन्छ कि अर्ग्यानिक मल, अर्ग्यानिक मल, अर्ग्यानिक मल बनाउने हो। अब आया पन्जा ल्याइन रहेछु नि त हौ। यतिकोमा हुन्छ होला है। यो चाहिँ किचनमा के भन्छ खेर गएको खानेकुराको सागसब्जी अनि फलफुलको बोक्राहरू चाहिँ यसरी हामीले मल बनाउन सक्छौँ। यहाँ चाहिँ उयो छ कि के भन्छ हाम्रो चाहिँ फर्निचर उद्योग पनि छ, अनि फर्निचरमा भएको काठको धुलोहरूको मल। ओ my God, एकछिन ल। हाम्रो फर्निचर छ अनि यस्तो झुसको चाहिँ मल बनाउन लागेको। अब यो चाहिँ ट्रायल हो, ट्रायल फर्स्ट टाइम। यो चाहिँ एकदम राम्रो हुन्छ अरे मलको लागि है। यसलाई चाहिँ कुहाएर यस्तो राम्रो मल हुन्छ कि यो। यो पनि यहीँ माथिबाट राखिदिनु है। यो चाहिँ ट्रायल पिरियड हो हाम्रो, कस्तो हुँदो रहेछ भनेर। यो सागसब्जी फुलतिर होइन, सागसब्जीतिर हामीले किन अरू अरू मल, अब हामीले गाईहरू पालेको छैन नि त यहाँ, त्यही भएर चाहिँ यो मलको लागि हामी यत्तिकै छोडिदिन्छौँ यसलाई है। यत्तिकै हुन्छ, अरू अरू थप्दै थप्दै जान्छौँ। यसलाई अलिक सफा गर्नु पऱ्यो। मैले पन्जा ल्याइन रहेछु क्या। केही गर्न सकेन भने पनि कृषि भए पनि गरेर खान सकिने रहेछ, यति भए त होइन। यति काम गर्न जानेपछि भइहाल्यो नि। अब सिटा लाउनु पर्ने छ यहाँ। अब यो यतातिर लगाएको छैन होइन, अनि यतातिर लगाएको छैन नि त अस्तिको। अब यहाँ सबै सिटा यतातिर लगाउनु पर्ने छ। हाम्रो भेन्जामहरू यत्रो यत्रो भएछ, ठुल्ठुलो भएछ। अब हामी सिटा ल्याउनु जान्छौँ। अब हामी है सिटा ल्याउनु जान्छौँ। यस्तै सिटा, यो त होचो होचो पो भएछ सिटा त है, यस्तो अग्लो अग्लो गइरहेछ। के डेन्जर हौ। Oh my God. भगवान्, यस्तो नगर त पुग्दैन त। Oh my God. Oh my God. यो पनि ठुलै काम गरे जस्तो लाग्नु थाल्यो अब त। कहाँ जो पायो त्यसले गर्नु सक्छ यत्रो काम, म त खतरै हो नि। अबै मम्मी, म फुर्क्यो भने जहिले पनि आया। काम गर्दाखेरि यस्तो भयो, ब्लड नै यस्तो घाइते भयो, यस्तो भयो मेरो हात। यता लहरिएर जाऊ अब ल, यता जाने।
यता जाने, तिमी यतै जाऊ, पुग्दैन तिमीलाई। तिमी यतै जाऊ, तिमी यतै जाऊ। त्यो चाहिँ अस्ति रहेको छ, अस्ति हामीले गरेर पनि यस्तो थियो नि त। तिमी चाहिँ यहाँ आऊ। आया फेरि काट्यो क्या हौ भाइ, कति हात काटेको त। तिमी यता जाऊ, तिमी यता आऊ, तिमी चाहिँ यही बोटमा आऊ, यहाँ आऊ। तिमीहरूलाई बिचमा यो लगाइदिन्छु ल, यहाँ बस्छु ल। कति पुग्दैन नि, यहाँ पनि छ। तिमी यता आऊ, तिमी पनि यता आऊ। ए यहाँ बिचमा राखिदिनु पऱ्यो दुइटालाई। ल तिमी यता जाऊ, तिमी पनि यता जाऊ। तिमी बिचमा यहाँ आऊ, तिमी पनि यता आऊ, तिमी पनि यता आऊ। ल एउटै बोटमा कतिवटा। ल यहाँ पनि छ। तिमी चाहिँ यता आऊ, आऊ। पुगेन, त्यो हात काटेको यहाँ दुख्यो। अब यो गर्नु पर्ला। अब चाहिँ पुग्यो सबैजनालाई, सबैजनालाई पुग्यो भन्दा हुन्छ। अब चाहिँ तिमी यता जाऊ ल, तिमी यता जाऊ। ल्या तिमीहरू अब चाहिँ भयो। मेरो सयपत्री फुल पनि जागेछ। यो मुलाको साग पनि माग्नु भएको छ एकजना सिस्टरले, उहाँलाई लगिदिनु पऱ्यो। यो सागहरू चाहिँ सबै उखेलेर गर्नु पर्ला जस्तो लाग्यो। यिनीहरूलाई चाहिँ उखेलेर यहाँ अर्कै के रोपिदिनु पऱ्यो क्या। सबै पुरेछ नि त झारले त, त्यही भएर झार चाहिँ निकालिदिनु पर्ला। पन्जा नलिएर कस्तो भयो।
यसरी उमारेर अर्ग्यानिक आफ्नै आफूले उमारेको खाँदा चाहिँ आनन्द चाहिँ हुन्छ है। केही नभए पनि हेल्दी पनि भइन्छ, हेल्दी पनि भइन्छ। आथा मम्मी, हेल्दी पनि भइन्छ, आनन्द पनि आउँछ। ल अब अरू चाहिँ पन्जा लगाएर आएर मात्रै गर्नु पर्ला। आ, हात दुख्यो। सर्र हावा चल्दैछ, पर घाम लागिरहेछ है। बिहानभरि पानी परेर चाहिँ अहिले टक्कसँगले पानी रहेको छ। कस्तो राम्रो भइरहेछ कि मौसम हेर्नु त। पारी सेन्जालिङ चाबारी हो, त्यहाँ चाहिँ मजाले घाम लागिरहेको रहेछ अहिले। निलो सेतो आकाश, खुलेको आकाश, वाउ कस्तो राम्रो। यो सिस्नो चाहिँ खाँदा एकदमै टेस्टी, एकदमै मिठो हुन्छ। चिम्फिङ सिस्नो लसुन लगाएर खाँदा त ओ my God है। कतिजनाले खानु भएको छ, तपाईँहरूलाई थाहा होला स्वाद कस्तो हुन्छ भनेर होइन। एकदम धेरै मिठो हुन्छ सिस्नो र ढिँडो, वाउ नै हुन्छ वाउ। यो चाहिँ हाम्रो कस्तो हुँदो रहेछ मल भनेर ट्राई गरेको है। ओके, अब आजलाई चाहिँ यति नै। अब चाहिँ हामी घर जान्छौँ। यो चाहिँ लगेर घरमा खाने हो। खासै सागसब्जीहरू किन्नु परेको छैन बारीमा रोपेकोले गर्दा है। सो आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि यस्तो अर्ग्यानिक चिजहरूलाई एकदम धेरै मैले प्रोत्साहन गरिरहेको हुन्छु।